बोस्निया, बुल्गेरिया, सर्बिया, रोमानिया। यो अफिसको कम्प्लिट सेटअप म्याक्सिमम् 3-4 लाख रुपियाँमा, त्यति पनि चाहिँदैन होला, तर एउटै युवाले 6 लाख 7 लाख डुबाइरहेछ यहीँबाट। तपाईँ यहाँ बस्दिनु भएको छ, उसले ठग्ने मौका पाइरहेछ, तपाईँ यहाँ बस्दिनै पाउनुहुन्न।
माल्टा, क्रोएसिया, बुल्गेरिया, सर्बिया लगायतका देशहरूमा पठाइदिन्छु भन्दै लुट मचाइरहेका छन् र यो
एकदमै गैरकानुनी काम भइरहेछ। भर्खरको देख्नुहुन्छ तपाईँहरू।
यो बहिनीले खिच्ने हो, सबै भिडियो हाल्ने उसैबाट हो।
80,000 खाना बस्न कम्पनीले दिने। सर्बिया एडभान्स भनेर लेखेको छ, 1 लाख यसमा, 1 लाख ओन्ली।
कन्सल्टेन्सी मार्फत चाहिँ रोजगारको सिलसिलामा भनेर कुनै पनि देश नजानु होला।
दर्शक महानुभाव, यतिखेर हामी वसुन्धरामा छौँ। वसुन्धराको एउटा कन्सल्टेन्सी अखडामा वैदेशिक रोजगार विभागको टोलीसँग स्टिङ अपरेसनको क्रममा हामी आइपुगेका छौँ। एकजना पीडितले हामीलाई बताउनु भएको छ कि यो ठाउँबाट युरोप रोजगारीका नाममा ठगी साम्राज्य चलाइराखिएको छ। एकजना व्यक्तिले भारतमा बसेर यहाँ दुईजना किशोरीहरूलाई राखेर युरोप रोजगारीको प्रलोभन देखाएर युवाहरूलाई ठगिरहेका छन् भन्ने कुराको जानकारी प्राप्त भइसकेपछि वैदेशिक रोजगार विभागको टोली र हामी यहाँनिर आइपुगेका छौँ। अबको स्टिङ अपरेसनको क्रममा हामी यो ठाउँमै पुग्नेछौँ। वैदेशिक रोजगार विभागको टोलीसहित मिडिया हामी यो अखडामा छिर्दैछौँ। र यो पनि जानकारी गरौँ कि पछिल्लो समय अवैध कन्सल्टेन्सीहरूले खुलेआम यो खालको धन्दा चलाइरहेका छन्। यहाँ मात्रै होइन, काठमाडौँका दर्जनौँ यस्ता अखडाहरू छन् जसले युरोप रोजगारीका नाममा खुलेआम ठगी धन्दा चलाइरहेका छन्। माल्टा, क्रोएसिया, बुल्गेरिया, सर्बिया लगायतका देशहरूमा पठाइदिन्छु भन्दै लुट मचाइरहेका छन् र यो सम्बन्धमा नेपाल सरकारले सोसियल अडिट नगर्दा खुलेआम टिकटकको माध्यममा लाइभ आएर अथवा टिकटकबाट भिडियो बनाएर यो खालको ठगी धन्दा चलाउनेहरूले खुलेआम आफ्नो संरचना चलाइरहेका छन् र लाखौँ अकुत सम्पत्ति कमाइरहेका छन्। यसै सम्बन्धमा हामी आजको स्टिङ अपरेसन जस्ताको तस्तै तपाईँलाई देखाउँदैछौँ। अबको क्रममा स्टिङ अपरेसन।
के छ युनिफर्म मल्टिपर्पज हो?
हजुर।
ए, को को हुनुहुन्छ तपाईँहरू अहिले यहाँ?
हामी
तपाईँको अनर कहाँ हुनुहुन्छ?
ओनर इन्डिया जानुभयो।
हेर्नुहोस् त, कताको लागि बनाउँदै हुनुहुन्छ यो? अच्छा, कहाँ पठाउँदै हुनुहुन्छ मान्छेलाई?
सर्बिया।
सर्बिया हो?
हजुर।
ए है, कति अनि कता हुनुहुन्छ यसको अनर सञ्चालकहरू?
हजुर। सञ्चालक उहाँ इन्डिया जानुभयो।
हामी चाहिँ वैदेशिक रोजगार विभागदेखि आएको है।
हजुर।
अब तपाईँहरूले यस्तो विदेश पठाउने भनेको मेन पावरले मात्रै हो, इजाजत बिना होइन यो संस्थाले होइन वैदेशिक रोजगार ऐनको बरखिलाफ मान्छेहरू पठाइरहेछ भन्ने उजुरी पर्यो है, धेरै उजुरीहरू परे।
हजुर। हजुर।
त्यति मात्रै होइन, एउटा त अब पीडितै आउनुभएको छ आफूले होइन,
हजुर।
पक्राउ पुर्जी समेत छ नि उहाँको सञ्चालकसँग।
सञ्चालकलाई पक्राउ पुर्जी पनि जारी भएको रहेछ होइन।
अहिले चाहिँ सम्पूर्ण यहाँको जिम्मेवारी चाहिँ ऊ बहिनीलाई दिएर छ कि उसले,
बुझेको भनेर स्ट्याम्प होला नि उसको होइन।
ए
अनि उसकै नम्बरहरू टिकटकमा हालेर भिडियोहरू बनाउने, वैदेशिक यो उसमा हाल्ने
स्ट्याम्प छाप होला नि, सिग्नेचर गर्नु न
टिकटक पनि छ,
छ।
त्यहाँ त्योमा गरिदिनु।
टिकटक देखाउनु त।
यो उही बहिनीले हाल्छ जस्तो सबै उसकै नम्बरबाट हालेको छ। यो पनि
टिकटक बहिनीले, तिमीले टिकटक पनि बनाउने गरेको छ?
ऊ आफैले हाल्ने हो सबै।
वैदेशिक रोजगार विभागले अनुमति नदिई डिमान्ड कसरी हाल्न मिल्छ? स्वीकृति त लिनु पर्ला, त्यहाँ त एटेस्टेसन हुनु पर्ला।
हो।
यो सबै तपाईँहरूले सञ्चालकले तपाईँहरूलाई गुमराहमा राख्दैछ।
बनाएको छैन, तपाईँलाई सोझो मान्छे बहिनी बुझेर
तपाईँहरूले काम गर्दा पनि बुझेर काम गर्नुपर्छ है, एकदमै गैरकानुनी काम भइरहेछ। भर्खरको देख्नुहुन्छ तपाईँहरू।
यो बहिनीले खिच्ने हो, सबै भिडियो हाल्ने उसैबाट हो।
ठिकै ठिकै, तपाईँलाई केही अप्ठ्यारो
यो चाहिँ को
यो जाने मान्छेहरू, यहाँबाट पठाएको मान्छेहरू।
हुँदैन, तपाईँ गैरकानुनी काममा ल एकछिन
हजुर।
तपाईँको यो बोसले 1 लाख पैसा तपाईँले खातामा पनि हाल्न पाउँछ?
सरले हेर्नुहुन्छ, हेर्नु त। ल बहिनी के के छ यसो देखाउ त त्यहाँ।
नम्बर उहाँको टिकटक बनाउनु चाहिँ उहाँले रहेछ क्या।
नम्बर
तपाईँले आफ्नो व्यक्तिगत नम्बर दिनुहुन्छ तपाईँको, तपाईँलाई पनि गाह्रो पर्छ।
नम्बर चाहिँ अर्कै छ।
यताको कोठामा यो तपाईँहरूको
ऐनमा के लेखेको छ, नियम के छ, कानुन के हो, कसले पठाउन पाउने कसले पठाउन नपाउने केही थाहा छैन तपाईँलाई।
थाहा।
आउनुभयो, अफिसमा बस्नुभयो, जाइरहनुभयो, सक्यो।
गएको 2 महिना भयो।
तपाईँको परिवार श्रीमती 2 महिना भयो।
के त?
तपाईँ त कति कति पैसा ठगिनु भयो?
तपाईँ उठा त यसो कम्प्युटर खोलिदियो है।
मेरो 6,50,000।
6 लाख लिने उहाँले लिनुभयो?
होइन, त्यो उसलाई दिएको
होइन, कहाँ हामीलाई।
अर्कै स्टाफ थियो।
के सर्वे होइन त?
सर।
बहिनीले काम गरेर कति महिना भयो बहिनी यहाँ?
हामीले काम गरेको एक वर्ष भयो।
1 वर्ष भइसक्यो।
हजुर।
ओहो, तपाईँको सञ्चालक घर कहाँ हो?
थाहा छैन त्यही तपाईँलाई।
नाम के हो?
हेटौँडा।
नाम के हो
थाहा हुनु पऱ्यो नि त बहिनी, एक वर्षसम्म भइसक्यो तपाईँहरूले काम गरेको, आफ्नो ओनरको अफिस कहाँ
ज्ञान
सबै थाहा यो बहिनीले दर्ता गराएर छ कन्सल्टेन्सीले,
हो?
ए
अनि चलाउने चाहिँ त्यो ज्ञानबहादुर टिटुङ भन्ने रहेछ हेटौँडा
बढे सबभन्दा
ज्ञानबहादुर के अरे टिटु
टिटुङ।
टिटु एउटा मान्छे कन्सल्टेन्सी, अर्को मान्छे चल।
बागलुङ डिस्ट्रिक्ट जस्तो के अरे?
यो एउटाले दर्ता गरे, एउटाले चलाएको।
सर? यताको रुम हेरौँ होइन एकपल्ट के छ। होइन आऊ त, तिमीले देखाउने हो।
हजुर हुन्छ।
तर भर्खरको तपाईँहरू हुनुहुन्छ भने मैले
क्रोएसिया, सर्बिया, बुल्गेरिया, बोस्निया पठाउने धेरै ठाउँ रहेछ। ल एउटा फोटो ल्याएर ट्याक्क चिप्काइदिएपछि ल।
यहाँ दिनमा त कम्तीमा नै 5-6 जना आएको देख्छु म। यो साथीलाई मैले बुझ्न पठाइरहेको हुन्छु बेला बेलामा।
ए
के छ यो प्याक दिनुहोस्।
काम त गर्दो रहेछ थाहा पाएँ।
काम त गर्ने, हेर्न यहाँ सबै हो नि,
अर्को डकुमेन्ट लिइरहेको छु
सबै पासपोर्टहरू पनि छ यहाँ।
मेडिकल गर्नु
मेडिकल गराएको छ यहाँ।
मेडिकल गराएँ।
यो डकुमेन्ट हो
यो के हो, कन्ट्याक्टहरू हो यहाँ सम्पर्कमा आउने मान्छेको?
तपाईँले जापानको एसएसडब्ल्यू पनि पठाउने हो?
होइन।
यो कहाँको जापानको डकुमेन्ट जस्तो लाग्यो, कहाँ गयो?
होइन, सर्बियाकै हो।
तपाईँले के भनेर काउन्सिल गर्नुहुन्छ तपाईँले आउनेलाई?
होइन, हामी डकुमेन्ट मात्र बनाउने हो, पुलिस रिपोर्ट र।
क्या तपाईँले बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले यो छ सुन्नुपर्छ
स्टाफहरूले पनि बुझ्नु पऱ्यो क्या, हामीलाई बसेर उनीहरूले तपाईँहरूलाई मोहर बनाइरहेछ।
यसो छ बहिनी, तिमीहरू अब ऊ हो होइन, वर्कर हो होइन, अब कानुन विपरीत गरेपछि तिमीहरूलाई पनि अप्ठ्यारो हुन्छ। तिमीहरू हामी कन्ट्याक्ट नम्बर लैजान्छौँ, बोलाएको बेला वैश्व विभागमा आउन पऱ्यो होइन, सहयोग गर्न पऱ्यो, हुन्छ नि।
हो नि।
अब सानै छौ, करियर लामो छ होइन,
मजाले हुन्छ काम। हामीलाई थाहा भएको कुरा हामी मजाले भन्नुहुन्छ, हामी डराउँदैन।
होइन त्यसो तपाईँहरूलाई नि अब मैले गरेको कामको अनेस्टी गलत रहेछ बुझ्नु पऱ्यो क्या।
करियर लामो छ, भर्खरको +2 पढ्दै ब्याचलर पढ्दै गरेको नानी जस्तो लाग्यो होइन। अब काम नबुझेर लाग्यो, नबुझेर लाग्न हुँदैन थियो। एउटा नागरिकता प्राप्त गर्ने योग्य व्यक्ति भइसकेपछि के साँचो कुन गलत भनेर लाग्नुपर्छ होइन।
होइन, यस्तो यस्तो हुन्छ, मतलब यहाँ चाहिँ 10 सालको भएन, हामी पढ्ने स्टुडेन्टको लागि चाहिँ पढ्नको लागि एकदमै टाइम मिल्यो नि त,
पढ्नलाई टाइम मिल्ने भयो।
हो
जे भए नि त पढ्नुपर्छ नि त, हो कि
तपाईँको भनाइ एकदम ठिक
ठिक छ,
भन्नु न।
हो।
हामीलाई सहयोग गर्नुपर्छ है, अरू केही होइन।
हो, त्यही भएर हामी सहयोग, हामीबाट हुने सहयोग
तपाईँहरूको नम्बर लिएर जान्छौँ, हामीलाई सहयोग गर्नुपर्छ।
बहिनी
गर्छौँ। यो
अब चोर बाटैबाट पठायो, अमेरिका जसरी पनि गइहाले, उहीँ पुगिसके, अहिले 10 लाख महिना कमाउँछन् भनेर पाइएन नि त। चोर बाटो चोर बाटै हुन्छ। त्यो त तपाईँले आएर डिफेन्स गर्ने कुरा जे भयो भने इलिगल काम गरेको छ भन्ने बुझ्नु पर्यो।
तपाईँहरू आफ्नो जबमा बसी
तपाईँ जानेर नजानेर मतियार भइसक्नुभयो, किन भन्दा तपाईँ यहाँ मतियार भएर उहाँहरू ठगिनुहुन्छ, किनकि सञ्चालक त कहाँ गयो गयो हो।
त्यो त
तपाईँ यहाँ बस्दिनु भएको छ, उसले ठग्ने मौका पाइरहेछ, तपाईँ यहाँ बस्दिनै पाउनुहुन्न पहिलो कुरो।
हुन्छ, हामी बस्दैन।
अस्ति भर्खर नै 4 जना ऊ भएको नि हो कि होइन भन, तिमीहरूलाई पनि थाहा नै अहिले।
त्यो अब हामीलाई यस्तो हुन्छ कि मान्छे सर आउँछन् होइन, आएपछि यस्तो भयो अरे भन्नुहुन्छ होइन, अनि ए
अहिले भर्खरै 2 हप्ता भयो।
उहाँहरूबाट हामीलाई सरले केही पनि भन्नुहुन्न के।
अब त्यही भएर सरले हामीलाई केही भन्नुहुन्न, अनि उनीहरू आएपछि थाहा हुन्छ, अनि त्यसपछि के गर्नु ल भन्नु त।
उहाँको भर पनि उहाँ आएर थाहा भएको।
ज्ञानबाट दिएको
हजुरहरूले बरामद गरेको ब्राह्मणी मुचुल्का
उहाँको फोटो छ
उहाँको फोटो केही छैन
ब्राह्मणी गरेको
फोटो मसँग छ
उहाँसँग।
देखाउनु त। यस
सबै छ। उसको त मैले त उसमा गएर सबै निकालेको छु, तिन पुस्तै निकाल हो नि त।
फोटोग्राफी गरेको बहिनीहरू त फेसबुकमा जोइन होला।
छैन, फेसबुक हेर्नु मोबाइलमा बरु मोबाइल
छैन, हामी म चाहिँ त्यस्तो फेसबुकमा हामी
एक वर्ष भइसक्यो अनि सरको फेसबुकमा यही मान्छे
केही छैन।
त्यो त हामी
छैन।
अहिले पनि अनलाइनमै छ ऊ मान्छे खोइ।
अब यस्तो के अरे, म फेरि यस्तो सोधिनँ नि त, अब जोसँग फ्रेन्ड गर्न चाहिँ मलाई त्यति मन पर्दैन पहिलेदेखिबाट हो।
मेरो राख्ने मात्रै
मेरो आफन्त बाहेक कोही फ्रेन्ड पनि हुँदैन।
उहाँ हो सञ्चालक,
हो, होइन,
यो मैले
होइन रे, अझै फेरि खराब नबोल है बहिनी।
नाम त यही हो।
नाम हेर न, खोइ त्यो
नाम त यही हो, तर प्रोफाइल पिक्चर अर्कै छ त।
त्यो दर्ता दर्ता दिनु
अर्कै हाल्नुभयो होला नि। अब
यही हो।
बहिनी, त दर्ता दिनु त अघिको
तपाईँले भेट्नुभयो यसलाई?
यहीँ भेट म आफैले पैसा दिएको सर। अनि
सञ्चालक को भन्ने थाहा छैन, उहाँ आफैले यही मान्छेलाई पैसा दियो भन्दैन। कहाँ राख्ने गरेछ रेकर्ड बहिनी?
त्यहीँनिर हुन्छ डकुमेन्टहरू।
देखाउ देखाउ, हेल्प गर्छु भन्छ अनि तिमी हेल्प गर्नु पऱ्यो नि त।
त्यस्तै उसले नै त्यही मनसायले नै खोले जस्तो लाग्यो क्या, भएभरको ऊ गर्ने पठाउने
अनि मनसाय जे जे भए पनि यो गैर कानुनी रूपमा यसरी वैदेशिक रोजगारी पठाउनै पाउँदैन पहिलो कुरा, नत्र संस्थागत खोल्नेले के आधारमा खोल्ने?
त्यही
बहिनी तिमी अब जान्ने छौ बुझ्ने छौ होइन, कानुन हुन्छ नेपालमा, जेसुकै कुराको नि कानुन छ, कानुनले दिएका कुरा गर्न पाइन्छ, नदिएको कुरा गर्न पाइँदैन होइन। तिम्रो सञ्चालकले कम्प्लिटली नेपाल सरकारको कानुन विपरीत काम गर्यो होइन।
अच्छा, हजुर, पनि छ।
बहिनी एकचोटि है,
बनाऊ, उसकै नम्बर युज गरे।
ऊ त्यो मोबाइल कसको?
मेरो
त्यो त त्यसै टिकटकमा लाइभ बस्ने गरेको गरेन।
छैन, मैले
सर यसको पूर्व कता पर्छ? पूर्व त माथि होला नि होइन?
पूर्व सर यसको
त्यो के करिडोर छ थाहा छैन।
यो इन्फो युरोप भन्ने तपाईँको टिकटक
भाइ पश्चिममा चिराएको छ,
त्यो सबै हो बहिनीले चलाउने तिनटै हो।
त्यो नहाल्नु न, अर्कै छ, म देखाइदिन्छु।
अनि ठिक छ, इन्फो कन्सल्टेन्सी तपाईँकै, नत्र कसरी तपाईँकै एकाउन्ट चलाइरहेको छु म।
त्यही त।
इन्फो युरोप एकचोटि हेरौँ कस्ता कन्टेन्ट बनाउनु भएको छ।
हजुर,
पश्चिममा चिरायो
दुईवटा बनाउनु भएको छ यहाँ, सर्बिया र
ऊ नम्बर पनि त्यही छ एउटै।
भने उता पऱ्यो होइन? लेखौँ
80,000 खाना बस्न कम्पनीले दिने। यो तपाईँले बनाएको टिकटक हो होइन?
सरले भन्नु के भन्ने अरे सर?
वैदेशिक रोजगार विभागले छापा हाने आउनुहोस्,
हेलो सर, वैदेशिक रोजगारबाट सरहरू आउनुभएको, दिनु भन्नुभएको।
उहाँले काटिसक्नुभयो।
काट्नु भयो भने बुझेन, बहिनीहरूलाई मात्रै हो कि यहाँ।
कार्तिक भयो बुझ्नुहोस् अब कस्तो
अब यसरी यो सामाजिक सञ्जालमा उहाँहरूले अहिले भर्खर उहाँको एकाउन्ट हेर्दैछु म, उहाँले हालिराख्नु भएको छ।
फसिन्छ भयो
हुन्छ नि, आफ्नो टेक्स्ट त पढ्नुहुन्छ भने मलाई थाहा छैन भने
यो तपाईँले अर्को टिकटक जम्मा दुईवटा टिकटक बनाउनु भएको छ, 201।
सब तपाईँले सोधेर जिम्मा लगाइदिएर उसले पैसा लिने त।
होइन सेकेन्ड हो 3 जस्तो लागेको छ म।
यो चाहिँ चलाउने बढी
भाइ
हजुर
यहाँ त पुरै हाल्नु भएको छैन, एउटा दुईवटा तिन चार पाँच छ सात आठ,
पीडित को हुनुहुन्छ? तपाईँको नाम
के रोबर छ?
लास्टमा 248 तपाईँले बोक्ने नम्बर
हजुर,
यहाँको अफिसले दिएको नम्बर कि तपाईँको पर्सनल नम्बर हो?
अफिसले दिएको अनि मैले हालेर अनि त्यहाँनिर होइन।
ए हजुरको नामबाट निकालेर त होइन नि यो सिम,
ए अफिस मेरो नामबाट निकाल्न लगाउनु भयो, मैले निकालिदिएको।
तपाईँ फस्नुहुन्छ नि त यसरी त।
तपाईँ नाममा निकाल्यो हो?
अँ ल
कम्पनीको नामबाट निकाल्यो भने अर्को कुरा हुन्छ, यसरी ननिकाल्नु है। यो सबक पनि हो तपाईँलाई, शिक्षा तपाईँलाई मात्रै होइन अरूलाई पनि दिइरहेछौँ हामी।
यस्तो राम्रो शिक्षा दिनुभएकोमा।
यो काठमाडौँ महानगरै पर्छ नि यताको त, यो खोलाबारीको त काठमाडौँ महानगरपालिका वडा नम्बर कति भयो यो?
काठमाडौँ महानगरै होला सर।
त्यहाँ प्यान्नुहोस् त सर।
3 होइन?
कहाँ गयो त्यो त हाले।
यो चाहिँ उहाँहरूले युज गर्ने टिकटक, जहाँबाट चाहिँ सर्बिया रोजगारी लगायत क्रोएसिया रोजगारीको इन्फर्मेसन उहाँहरूले दिइराख्नु भएको छ टिकटकको माध्यमबाट। विशेष गरी नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा यो पनि छ, सोसियल अडिटको हामी प्राय कुरा गरिराख्छौँ। यो खालको जसलाई चाहिँ अनुमति नै छैन वर्किङ भिजामा पठाउने, उहाँहरूले 100% भिजा विथ वर्किङ भनेर यसरी नम्बर दिनुभएको छ। र एकजना एउटा सामान्य युवा जसले रोजगारीको लागि भौतारिरहेको हुन्छ, उहाँहरूलाई प्रयोग गरेर कसैले एउटा मतियारको काम गरिरहेछ र युरोप कन्सल्टेन्सीको धन्दा चलाइरहेछ। र यो देशभरिको रोग हो। हरेक महिना दसौँ हजार युवा विदेश वैदेशिक रोजगारीमा जाँदाखेरि यस्तै यस्तै सूचनाबाट जोडिएर वैदेशिक रोजगारीमा जानुभएको छ।
मेडिकल होला होइन?
उहाँ चाहिँ को नि
म जाने होला।
जाने मान्छेलाई पुरा देखाइदिने विज्ञापन अर्का मान्छेलाई देखाइ। अब यो सबै युज भएको नम्बर उहाँकै एकाउन्टबाट, उहाँकै आफ्नो आइदाबाट निकाल्नु भएको छ यो नम्बर। अब भोलि समात्न कसलाई जाने?
मै पढिदिन्छु हो।
अनि अब के गर्ने तपाईँ?
म सामाजिक सञ्जालको मार्फत म तपाईँकोमा आएको भन्छन् बहिनी।
तपाईँ के पद हो यहाँको? के पद हो नानी?
बहिनी कुन पोस्टमा काम गर्नुहुन्छ?
हामी त कर्मचारी हो।
तपाईँ 17 वर्ष 18 वर्ष क्रस गर्नुभयो नि, त्यसो भए
कर्मचारी त एकजना
विशेष
समातिनुहुन्छ।
अब समाते जाने नि के छ र, म त घर भनिदिन्छु कि।
पछिल्लो समय वैदेशिक रोजगारमा पठाउने प्राय युरोप कन्सल्टेन्सीहरूको धन्दा कसरी हुन्छ भने यसरी टिकटकबाट प्रचार गर्ने। अनि टिकटक बिचरा त्यो एकजना बहिनी जो जागिरको खोजीमा आउनु भएको छ, उहाँले त 15-20 हजार कति स्यालेरी पाउनुहुन्छ है, त्यसैको लोभमा प्रलोभनमा अर्का काम गरिराख्नु भएको छ।
अँ
गर्छ एउटाले, पुरै ताला चाबी एउटासँग छ।
भयो मेरो।
अनि त्यसपछि जाने चाहिँ पठाउने माध्यम चाहिँ उहाँ मार्फत, सबै डिल उहाँले गर्ने हो।
होइन नि, बिल दिनुभयो नि त।
यस्तो कन्सल्टेन्सीहरूमा जो जो स्टाफहरू काम गरिराख्नु भएको छ, यो भिडियोबाट सचेत रहनुहोला।
होइन, म बुझ्नु न
कुनै पनि कन्सल्टेन्सीबाट वर्किङ भिजामा वैदेशिक रोजगारीमा पठाउन पाइँदैन।
हो, यस्तो भिडियो फस्नुहुन्छ भने के गर्नुहुन्छ
कुनै पनि कन्सल्टेन्सीमा यदि तपाईँ काम गरिराख्नु भएको छ भने आजैको दिनदेखि यदि शैक्षिक परामर्श दिनुहुन्छ, स्टडी भिजामा पठाउनुहुन्छ भने कुनै इस्यु छैन, त्यो प्रयोजनभित्रै पर्यो। तर वर्किङमा पठाउँछु भनेर कामदारलाई बोलाइराख्नु भएको छ, यो खालको टिकटक दिइराख्नु भएको छ, लाइभ दिइराख्नु भएको छ भने तपाईँ सिधै कानुनी फन्दामा पर्नुहुन्छ। So be alert everyone, जो जो कन्सल्टेन्सीमा बसेर यो खालको स्टाफको रूपमा काम गरिराख्नु भएको छ, तपाईँहरूलाई मतियार बनाएर, तपाईँहरूलाई एउटा बाटो बनाएर कन्सल्टेन्सीका धन्दा गर्नेहरूले यो ठुलो ठगी साम्राज्य चलाइरहेका छन्। So be alert everyone. एकजना मान्छेले तपाईँको 80 लाख रुपियाँ डिपोजिट गराएछ स्टाफलाई, अनि युए भाग्दैछ। त्यसपछि उजुरी कसलाई पऱ्यो त? त्यही स्टाफलाई पऱ्यो होइन। अनि तपाईँको लास्टमा चाहिँ त्यो स्टाफ बिचरा ऊ खोज्दै गएको थियो क्या युए खर्च गरेर। अब यो बहिनी त जान सक्छ सक्दैन?
ल यो मैले खिचेर लिएँ, हाट लिन परेन।
हुन्छ सर। वैदेशिक रोजगारीमा पठाउने उसलाई कुनै पनि अधिकार छैन यो कम्पनीलाई, इन्फो मल्टिपर्पज कम्पनी। तर यहाँबाट चाहिँ सर्बिया लगायत क्रोएसिया लगायत रोजगारीमा पठाइदिने भनेर, वर्किङ भिजामा पठाइदिने भनेर काम हुन्छ। र यो कन्सल्टेन्सी मात्रै होइन, नेपालमा सञ्चालित चाहे पोखरा हो, चाहे बुटोल हो, चाहे काठमाडौँ हो, सबै ठाउँको व्यवसाय उनीहरूको धन्दै यही हो। सर यो हामी अब के यो ल्यापटपहरू कम्प्युटर लान्छौँ होइन, यो लाने प्रोसेस गरौँ।
ल्यापटप र डेस्कटप लिन्छौँ सर, डेस्कटप यो लिन परेन, त्यो लिइहाल्छौँ, भर्खर बनाउँदैछौँ। त्यो बनायो भने दुइटैको नम्बर राख्नु आवश्यक परेकोलाई सोधपुछको लागि होइन।
मेन सिपियु र ल्यापटप लान्छौँ हामी।
यो लगायो, यो लगायौँ होइन। अनि सिपियु लेख्नु पर्ने होइन, सिपियु छुटाउँदा पनि त्यो
के बहिनी के हो?
आयो कसले छुटाउनु भएको होइन, उहाँले कसले छुटाउनु भएको छ?
होइन, उहाँले छुटाउनु कहाँ गयो अनि?
कसले?
आफ्नो नाम दिएर गर त, मोबाइल नम्बर कसले लेख्थ्यो?
उता पनि के पासपोर्टहरू के देख्ने
के रहन्छ होइन?
यो चाहिँ यता बस्छ क्या त अहिले, यतै यतै के राखेको छ पासपोर्टहरू।
ए ए।
हुन्छ है। एकचोटि हामी भान्सा कोठामा भेटेका थियौँ, तपाईँको त्यो किचनभित्र क्या, कुकरभित्र पासपोर्ट। यो चाहिँ यहाँबाट एउटा हामीले 4वटा रसिद प्राप्त गऱ्यौँ। अब यो यस्ता रसिद त कति काटेको छ I don't know. यो यहाँबाट एउटा यो सम्झना तामाङ सर्बिया एडभान्स भनेर लेखेको छ, 1 लाख, यसमा 1 लाख ओन्ली।
यो 4 लाख 4जना फसिरहेको छ क्या।
अनि त्यसपछि अर्को भनेको यो बद्री अधिकारी भन्ने हुनुहुन्छ, सर्बियाकै लागि रहेछ, एडभान्स 30,000। त्यसपछि अर्को छ लालबहादुर गुरुङ बुल्गेरिया अपोजिट एप्लाई भन्नु होला, 30,000 रहेछ यहाँ। अर्को छ गोविन्द्र कुँवर, उहाँको डिपोजिट बुल्गेरियाको रहेछ 30,000, उहाँको रेट 30,000 स्टार्टिङ रेट छ। तपाईँसँग कसरी गर्नुभएको पैसा?
मसँग 50,000 लिएर
सुरुमा 50,000 लिनु एडभान्स
उनले क्यास दिनु भनेको थियो, मैले चाहिँ क्यास नदिइकन डाइरेक्ट उसबाट
ब्याङ्कबाट डिपोजिट गर्नुभयो।
मसँग रिसिप्ट पनि छ।
तपाईँसँग आधिकारिक सर्बिया भनेर रहेछ, त्यो पनि उहाँले त अलरेडी
फोकस यहाँ रहेछ क्या सर, उहाँहरूको ठ्याक्कै एडभर्टाइज चाहिँ फोकस यहाँबाट रहेछ।
बोस्निया, बुल्गेरिया, सर्बिया, रोमानिया यो अफिसको कम्प्लिट सेटअप म्याक्सिमम् 3-4 लाख रुपियाँमा, त्यति पनि चाहिँदैन होला, तर एउटै युवाले 6 लाख 7 लाख डुबाइरहेछ यहीँबाट। जी गजबले चलेको छ यो धन्दा र नेपालमा अधिकांश कन्सल्टेन्सीहरूले धेरैले यो खालको धन्दा चलाइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि मासिक रूपमा 10,000 15,000 युरोप रोजगारीमा जाने युवाहरू कहाँबाट जान्छन् भन्यो भने सायद यही नै हो। यो इन्टरनली भित्रभित्रै सबै यो चलेको छ। र यहाँ साइबर क्राइमदेखि लिएर हरेक खालको क्राइम जो वैदेशिक रोजगार ऐनभन्दा विपरीत वैदेशिक रोजगार ऐनको दफा अनुसार चाहिँ वैदेशिक रोजगारमा जाने प्रयोजनमा विशेष गरी संस्थागत म्यान पावर कम्पनी र G2G Nepal सरकारले पठाउन पाउँछ र व्यक्ति आफैले प्रयास गरेर जान पाउनेछ। तर यस्ता कन्सल्टेन्सीहरूले चाहिँ व्यक्ति आफैले जान पाउने प्रयोजनलाई खेलेर उनीहरूले काम गर्छन्, तर व्यक्तिगत रूपमा चाहिँ युवा गएर श्रम स्वीकृतिको प्रयोजनमा लिन्छ। सबै जिम्मेवारी चाहिँ युवा आफैले लिन्छ, यो कन्सल्टेन्सीले केही पनि लिँदैन। यो कारणले गर्दा यो खुलेआम यो खालको धन्दा चाहिँ वर्षौँदेखि चलिरहेको छ, यसलाई नियन्त्रण गर्न जरुरी देखिन्छ। म यतिखेर वैदेशिक रोजगार विभागको अनुगमन अधिकारी यहाँ आउनु भएको छ आज हामीसँग, जो आजको अनुगमनको अधिकारीको रूपमा। हजुरको शुभ नाम?
मेरो नाम तेज कुमार ओली, शाखा अधिकृत, अनुगमन शाखा।
ओके, अनुगमन शाखाबाट वैदेशिक रोजगार विभागबाटै। र उहाँहरू एकदम सजिलो एक्सेसमा यहाँ आइपुग्नु भयो, किनकि पीडितले भनिसकेपछि उहाँहरू खटिनु भएको छ अनुगमनका लागि। आज भने हामीले पनि थाहा पायौँ पीडितको माध्यमबाट यसरी अनुगमन टिमहरू आउँदैछ सर, तपाईँ पनि जानु पऱ्यो भनिसकेपछि हामी यहाँ आइपुग्यौँ र फर्चुनेटली हजुरहरूलाई भेट्ने अवसर पनि पाइयो। खासमा यो वैदेशिक रोजगार ऐनको दफालाई छलेर अधिकांश कन्सल्टेन्सीहरूले अहिले धन्दा यो गरिरहेछन्, टिकटक सामाजिक सञ्जालहरूको दुरुपयोग गरेर विज्ञापन गरिरहेछन्। अनि यो हजारौँ तपाईँको वैदेशिक रोजगार विभागमा चाहिँ उजुरीका चाङहरू यस्तै यस्तै टाइपको उजुरीहरू परिरहेछ, संस्थागतभन्दा बढी अब त यिनीहरू बढ्न थाले, जबकि यो तपाईँहरूको कार्यक्षेत्रभित्र पनि छैन यो, किन कन्सल्टेन्सी भनेको शिक्षा मन्त्रालयले नियन्त्रण गर्नुपर्ने कुरा, शिक्षा मन्त्रालयले नै दर्ता दिएको हुन्छ, तर उनीहरूले शिक्षा मन्त्रालयको त्यो जे प्रयोजनमा जे त्यहाँ गर्न पाउँछ, उसले दिएको जे अधिकार हो त्यसको चाहिँ अपोजिट काम गरिरहेछन्, जबकि तपाईँहरूले दिने भनेको त संस्थागत रोजगारीको एउटा ऊ मात्रै दिने हो, जो कि लाइसेन्स प्राप्त म्यान पावर कम्पनीहरूलाई मात्रै, उहाँहरूलाई त तपाईँहरूले लाइसेन्स दिनुभएको छैन, तर संस्थागत रूपमा जसरी काम हुन्छ त्यसरी उनीहरूले गरिरहेछन् भन्दा यो विषयमा विभागको धारणा राखिदिनुहोस् आज हामीले यसको एक्टिभिटीलाई समेत जोडेर।
अब यसरी हेर्दा एकदमै कानुन विपरीत भएको देखियो। वैदेशिक रोजगार ऐन 2064 को दफा 10 ले इजाजत प्राप्त निकाय बाहेक अन्यले वैदेशिक रोजगारीको एक्टिभिटीहरू गर्न नमिल्ने भनेर प्रष्टै भनेको छ। अब कार्यक्षेत्रको कुरा गर्दै गर्दाखेरि कन्सल्टेन्सीलाई नियन्त्रण गर्ने हेर्ने कार्यक्षेत्र हाम्रो नभए तापनि वैदेशिक रोजगारी ठगी भएपछि हामी स्वतः आकर्षित हुन्छौँ। इजाजत पत्र नहुने बित्तिकै गर्छ भने हामी स्वतः ऐन विपरीत भयो, हामी स्वतः आकर्षित हुन्छौँ।
ऐन विपरीत भयो।
आकर्षित भइसकेपछि अब यसको कारवाहीको सिलसिलामा यहाँबाट अहिले तपाईँले देख्नुभयो भने प्रारम्भिक थप छानबिनको लागि यहाँ भएका डेस्कटप, ल्यापटप लगायतका कुराहरू लिएका छौँ। यसलाई लिएर थप अध्ययन गर्ने कुरा र अध्ययन गरिसकेपछि सम्बन्धित निकाय एमओई मिनिस्ट्री अफ एजुकेसनसँग पनि हामीले कन्सल्ट गर्ने। अब हामीभन्दा माथि निर्देशक सरहरू हुनुहुन्छ, डिजी साहब हुनुहुन्छ, उहाँहरूको सल्लाहमा, उहाँहरूको आदेश बमोजिम हामीले अर्को निकायसँग समन्वय गरेर यसलाई के गर्न सकिन्छ त्यता पनि जान्छौँ। र अर्को कुरा आजको केसमा भन्नुपर्दाखेरि व्यक्तिगत रूपमा पनि मुद्दा शाखामा मुद्दा भइसकेको हुनाले यो प्रोसेसमै छ, एउटा उहाँको पक्राउ पुर्जी जारी भइसकेको छ।
ओके, तर सर एउटा डिफेन्सको कुरा पनि यहाँनिर तपाईँहरूप्रति नै आलोचना गर्ने कुरा के आइदियो भने तपाईँहरूले पक्राउ पुर्जी जारी गर्नुभएको छ यही संस्थाको सञ्चालकको श्रीमान, अनि त्यो पक्राउ पुर्जी जारी छ भन्दा भन्दै पनि यो उहाँले चाहिँ मजाले अफिस खुलाएरै राखिराख्नु भएको छ। यो त खासमा सरकारलाई पनि नटेरेको जस्तो देखियो नि सर यो त।
अब उहाँहरूको दुई चारवटा कुरा देखियो। अब वेबसाइटमा अघि मैले भर्खर आउनुभन्दा अगाडि यो खोज्दाखेरि भेटिएन, एकदमै छल्न प्रयास गरिएको छ।
हजुर,
हामी आएर नियमन गर्न पनि गाह्रो छ।
ओके, कहाँ छ भन्ने थाहा भएन।
अब एकदम इन्टेलिजेन्स प्रयोग गर्नुपर्ने अवस्था छ। त्यो इन्टेलिजेन्स प्रयोग हामीले गरि चाहिँ रहेको छौँ। त्यसमा मिडियाको साथ छ, पीडितहरूले साथ दिनुभयो भने आगामी दिन यसलाई हामीले सजिलो कन्सल्ट गऱ्यो भने भेट्न सकिन्छ,
भेट्न त भेटिन्छ, पीडितसँग कन्सल्ट गरिसकेपछि कसले ठगे कहाँ छ त्यो सबै कुराहरू प्रायः उहाँहरूलाई बढी थाहा हुन्छ विभागलाई भन्दा होइन।
बढी थाहा हुन्छ, उहाँलाई गर्न सकिन्छ। र अब हाम्रो मुद्दा शाखाबाट जसरी पक्राउ पुर्जी जारी भइसकेको छ, पक्राउ पुर्जी जारी गरुन्जेलसम्म हामीले त्यहाँबाट सुरु गरिरहेका छौँ र अब प्रहरीको काम बाँकी छ र उहाँले पक्राउ गर्नुभयो भने व्यक्तिगत मुद्दा पनि लाग्छ।
अब यसमा अर्को एउटा पनि जिज्ञासा सर, अब यो खासमा वैदेशिक रोजगार विभागको महानिर्देशकज्यूहरूलाई इभन श्रम मन्त्रालयलाई पनि हाम्रो फोकस रहन्छ। सामाजिक सञ्जाल टिकटकमा व्यापक रूपमा उहाँहरूले आजदेखि होइन 2 महिना 6 महिना 9 महिनादेखि नै तपाईँको व्यापक रूपमा चाहिँ क्रोएसिया पठाइदिन्छु, बुल्गेरिया पठाइदिन्छु भन्दै व्यापक रूपमा यति स्यालेरी उति स्यालेरी भनेर स्पष्ट उहाँहरूले चाहिँ फलाना कन्सल्टेन्सी भनेरै हाल्नु भएको हुन्छ। अनि सबभन्दा शङ्कास्पद कुरा त के भन्दा यदि म्यान पावर थियो भने त लट नम्बर हाल्नुपर्छ, म्यान पावरको नाम हाल्नुपर्छ होइन, त्यो सबै केही पनि हुँदैन क्या। अनि जस्ट नम्बर सर्बिया जाने भन्यो अनि नम्बर हालिदियो, उस्तै पऱ्यो त्यो नम्बरमा कतिपयको त फोन पनि लाग्दैन, वाट्सएप मात्रै लाग्ने अवस्था नि हुन्छ। यसले गर्दा धेरै युवा ठगिरहेछ। हामीले श्रम मन्त्रालयले पनि पटक पटक के भन्यो भन्दा सोसियल अडिट गरौँ, कम्तीमा यो खालको टिकटक स्क्रोल गर्दै जाउँ न, पीडित भन्दा पनि यो विदेश जाने युवा आफै बनेर विभागले अनुगमन गर्न सक्छ सर। अलिकति विभाग पनि अलिक डिजिटल भइदिनु पऱ्यो क्या हजुर, अनुगमन अधिकारी भएर अलिकति मैले भने
अनि विभाग एकदमै डिजिटल बन्दैछ। हाम्रो डिजी साहबले पनि आफै टिकटकको अध्ययन गरिराख्नु भएको छ, निर्देशक सरले पनि अध्ययन गरिराख्नु भएको छ र इभन हामीले पनि खट्नुभन्दा अगाडि अध्ययन गरेका छौँ र कन्सल्टेन्सीप्रति हाम्रो अब टार्गेट छ।
गर्नुभएको छ
कन्सल्टेन्सीबाट धेरै ठगियो भन्ने कुराहरू छ, जसलाई हामीले प्रमाण लिनु पऱ्यो पहिले, किनभने सुरुमै हामी आकर्षित छैनौँ, अन्य नियमबाट हामी आकर्षित छैनौँ।
छैन?
त्यसकारण हामीले यसको प्रोएक्टिभ रूपमा लागिरहेका छौँ र लाग्छौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु।
डाइरेक्ट कुनै उजुरी नपरी कन्सल्टेन्सी छिर्न पाइँदैन, उजुरी भएपछि छिर्नुपर्छ।
र हजुरको अर्को कुरालाई पनि एकदमै उजुरी हुन पर्यो, कुनै एउटा जानकारी हुनु पर्यो, टिकटक हुनु पर्यो, कुनै न कुनै आधार हुन पर्यो। बिना आधार हामीले यसलाई हेर्न सक्दैनौँ। त्यसकारण त्यस्तो म के भन्न चाहन्छु त भन्दाखेरि जति पनि ठगिनु भएको छ डाइरेक्ट तपाईँहरू वैदेशिक रोजगार विभागको सम्पर्कमा आउनुहोस्। तपाईँलाई वर्कर भिसामा लिन लागेको छ भने उजुरी दिनुहोस्, हामीलाई जानकारी गराउनुहोस्, फोनमा जानकारी गराउनुहोस्, हामीले तपाईँहरूलाई सहयोग गर्छौँ। र सरको एउटा कुरालाई अहिले मैले ठ्याक्कै जोड्न खोजेँ। अब नीतिगत कुरामा चाहिँ अब हाम्रो मन्त्रालय डिजी साहबहरू लागिराख्नुपर्छ। त्यसको
हामीले आज के के लिँदैछ यहाँबाट सर?
अब हामीले अनुसन्धानको सिलसिलामा जति कागजातहरू फेला परेका छन्, जस्तो मेडिकल गराइरहेको कागज, फोटोसहितको कागज भेटेका छौँ।
केही पर्चाहरू छ, अलरेडी रिसिभहरू।
अब केही पर्चा जस्तो रिसिभहरू देखियो, 1 लाख, 3 लाख र 30 हजारको 3-4वटा रिसिभहरू देखियो। त्यसै गरेर उहाँहरूको अहिले काम गर्नको लागि सिपियु मुटु हो नि एउटा, सिपियु उठाएका छौँ, ल्यापटप उठाएका छौँ। थप अनुसन्धान हुन्छ के छ, अहिले हामीले शङ्का मात्रै गरेका छौँ, यसमा थप अनुसन्धान गर्छौँ र यहाँ जति पनि भेटिएका रजिस्टरहरू छन्, भिजिटरहरूको नम्बरसहितका, त्यो पनि हामीले अहिले बरामद गरेका छौँ, कानुन बमोजिम बरामद गरेका छौँ।
साथसाथै जो जो युवाहरू तपाईँ यो कन्सल्टेन्सीबाट जोडिएर वैदेशिक रोजगारीको प्रोसेसमा हुनुहुन्छ, तपाईँहरू पनि वैदेशिक रोजगार विभागमै गएर योबाट केही तपाईँ ठगिनु भएको छ, अलरेडी पैसा तपाईँको सम्बन्धित व्यक्तिले लिइसकेको छ अथवा यो कन्सल्टेन्सी लिइसकेको छ भने पनि विभागमा गएर उजुरी गर्न सक्नुहुन्छ। तपाईँको शुभ नाम?
मेरो दिपेन्द्र अधिकारी।
उहाँ चाहिँ वैदेशिक रोजगारमा कन्सल्टेन्सीबाट पीडित हुनुभएको, 6 लाखभन्दा बढी अलरेडी एउटा कन्सल्टेन्सीबाट असुली भएर उहाँले आफू ठगिसकेपछि वैदेशिक रोजगार विभागमा उजुरी पनि दिनुभयो। उजुरी दिइसकेपछि सम्बन्धित कन्सल्टेन्सीको सञ्चालक विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको छ। यो उहाँसँगै छ त्यो पक्राउ पुर्जी। पक्राउ पुर्जी हुँदाहुँदै पनि सम्बन्धित कन्सल्टेन्सीले चाहिँ वसुन्धरामा चाहिँ कन्सल्टेन्सी अझै पनि बन्द गरेको छैन र त्यसैको उजुरी उहाँले आज बिहान हामीलाई खबर गर्नुभएको थियो र वैदेशिक रोजगार विभागलाई पनि खबर गर्नुभएको थियो। त्यो सँगै वैदेशिक रोजगार विभागको अनुगमन टोली र हामी पनि यो कन्सल्टेन्सीमा आइपुगेका छौँ।
अनि टिकटक हेर्दै जाँदाखेरि अब यो इन्फो वन यो कन्सल्टेन्सी भनेर अनि यो यता युरोपतिर पठाउने भनेर त्यो आएको देखेछ उसले वाइफले।
आयो
अनि तपाईँको अब बुढाबुढी पनि जान मिल्ने रहेछ भनेर हालेको रहेछ होइन। अनि अब बुढाबुढी जाऊँ न त, यो नेपालमा बसेर अब खासै ऊ हुँदैन, बेचेर जाउँ पसल बेचेर भन्ने कुरा भयो। अनि तपाईँको सोधौँ न त भनेर हामी पसलै बन्द गरेर हस्बेन्ड वाइफै आएर यहाँ अफिसमा आएर फोन गऱ्यौँ।
आउनु
फोन नम्बर हाल्नुभएको थियो टिकटकमै। अनि फोन गरेर यो लोकेसनमा आउनु भन्नुभयो। अनि यहाँ आएर हामी अफिसमा आएर कुरा गऱ्यौँ। उनीहरूले भन्नुहुन्छ 100% भिसा मिल्छ, उहाँ गएर काम जे तपाईँहरूले यहाँबाट जे भन्नुहुन्छ त्यही मिल्छ, स्यालेरी पनि त्यही हो भनेर भन्नुभयो। लागत चाहिँ 6.5 लाख लाग्छ भनेर भन्नुभएको थियो। अनि तपाईँको अहिले नै एडभान्स चाहिँ 50,000 दिनुपर्छ भन्नुभयो। अनि उहाँले चाहिँ फेरि क्यास दिनुपर्छ, एडभान्स चाहिँ हामी रिसिप्ट काटेर दिन्छौँ भन्नुभएको थियो। अनि मैले चाहिँ अब मलाई चाहिँ त्यस्तै ठगेको थियो यो टिकटकमा धेरै देखेको कारणले यो तपाईँहरूको न्युजमा पनि मैले देखिरहेको थिएँ, म फलोवर्स पनि हो, यो के हो के हो भन्ने भयो।
के हो के हो भविष्य होइन,
अनि मैले चाहिँ नि हुँदैन, मसँग त क्यास छैन, अनलाइनमा हुन्छ भने म अनलाइनबाट हालिदिन्छु भनेर भने। अनि मेरो एकाउन्टबाटै मैले 50,000 हालिदिएँ फर्स्टमै। त्यो बुढा हस्बेन्ड वाइफ आउने बित्तिकै उनीहरूले अब अनेक थरी कुरा गरेर हामीले यतिजना पठायौँ यस्तो यस्तो भनेर भन्ने, अब हामी दुवैजनालाई हो कि क्या हो मिठो कुरा भयो।
मिठो कुरा भयो।
अनि फोन गऱ्यो, वर्क पर्मिट आयो तपाईँको, भिसा पनि आयो भन्यो। अनि हामीलाई त थाहा थिएन यस्तो वर्क पर्मिट भिसा भन्ने, अहिलेसम्म त्यो युरोपतिर गरेकै छैन होइन। अनि तपाईँको त्यो भइसकेपछि अनि 1 लाख रुपियाँ फेरि दिनुपर्छ भन्नुभयो। अनि हामीले भन्यौँ म भिसा नआएसम्म हामी 1 लाख दिँदैनौँ, भिसा आएपछि फुल पेमेन्ट मागिरहेको थियो।
पैसा चाहिँ पटक पटक मागिराख्नु उहाँहरूले,
अनि त्यसपछि तपाईँको लगभग 2 महिना 3 महिनापछि तपाईँको भिसा आयो, अब जान मात्रै ऊ हो, पैसा लिएर आउनुहोस् अफिसमा, ऊ पासपोर्ट पनि लिन आउनुहोस् भनेर भन्यो। अनि हामीलाई त भनेकै छैन। तपाईँको भिसा चाहिँ ओरिजिनलै रहेछ, तर वर्क पर्मिट चाहिँ नक्कली निकाल्दो रहेछ, किनकि यहाँबाट अब ब्युटी पार्लरमा भनेर भनेको थियो।
यहाँबाट जे भनेर पठाएको त्यहाँ केही ग्यारेन्टी भएन।
भएन। अनि तपाईँको फेरि जानेभन्दा एक दिन अगाडि के भन्यो भने तपाईँको काम चाहिँ क्लिनरमा हो है भन्यो। फेरि उसलाई थाहा छैन हेर्नु।
के हो थाहा उसैलाई थाहा छैन।
अनि म छक्क परेँ। अनि जानेभन्दा अघिल्लो दिन्छु भने मैले पैसै नदिने विचार गरेँ, किनकि पासपोर्ट लिने बेलामा मैले फुल पेमेन्ट गर्छु भनेको थिएँ होइन। अनि उसले के भन्यो भने टेन्सन नलिनु, तपाईँ यहीँ हुनुहुन्छ, मान्छे उहाँ गएर त्यस्तो काम अर्को भने पाएन भने त्यस्तो म जिम्मेवारी हुन्छु भनेर भन्नुभयो। त्यो ठिक छ त्यसो भए भनेर भने। अनि यहाँबाट पठायौँ, मैले पैसा सबै बुझाएँ, पठाएँ। गएर हजुर घरेलु काम उनीहरूको अलि अब त्यहाँको अलि ठुलो बडा मान्छे होला, अनि तपाईँको 3-4वटा घर भएको कारणले उनीहरूले काम गर्न नभ्याएर उनीहरूले त्यसरी लान लगाएर रहेछ।
घरेलु कामदार छ लास्टमा।
अनि उहाँ लगभग 1 महिना भएपछि तपाईँको उहाँबाट निकालिदियो उसले काम गरेर, सिम कार्डहरू सबै ब्लक गरेर उसलाई घरबाट निकाल्दैछ। अनि अब सिम कार्ड ब्लक भएपछि त विदेशको ठाउँमा कहाँ के कसो न मेरो फेरि कोही मान्छे त्यहाँ सर्बियामा चिनेको मान्छे पनि थिएन क्या। अनि त्यो कारण मलाई समस्या भयो। अनि उसलाई पनि कहाँ जाने के गर्ने मसँग नि कन्ट्याक्ट भएन, त्यो कारणले मसँग अहिले सम्पर्कमा छैन।
तपाईँसँग सम्पर्क छैन तबसम्म।
अनि त्यो कारणले मैले मुद्दा हालेको हो होइन। अब यो कन्सल्टेन्सीको टिकटकमा दुनियाँभरिको लेखेर हालेर अनि अहिले तपाईँको हामी जस्तो सोझा साझो मान्छेहरूलाई चाहिँ तपाईँको विदेश पठाइदिन्छु भनेर अनेक थरी प्रब्लम देखाएर अनि तपाईँको यसो पठाएर पनि भनेको काममा नलाइदिने यस्तो गरेर मेन यो ऊ भएको कारणले मैले मुद्दा हालेर यो गरेको हो।
कति पैसा बुझाउनु भयो टोटलमा चाहिँ म श्रीमती पठाउँदा चाहिँ?
मैले त लगभग 6.5 लाख रुपियाँ उसलाई बुझाएँ। अनि यताउता पेपर सेपर भन्दाखेरि लगभग 7.5 लाख जति सकेछ भनेर। अनि त्यो 3 दिन अगाडि चाहिँ नुवाकोटकै बहिनीहरू 4जना यहाँबाट यही कन्सल्टेन्सीबाट पठाएको रहेछ। अनि मैले टिकटकको कमेन्टमा चाहिँ कमेन्ट गर्दा थिएँ क्या, मेरो वाइफलाई योबाट नजानु होला, मेरो वाइफलाई यस्तरी अलपत्र पारेको छ उहाँ भनेर कमेन्ट गर्दा थिएँ। त्यो बहिनीहरूले देखेछ त्यो कमेन्ट टिकटकमा, अनि मलाई म्यासेज गरेर डाइरेक्ट टिकटकमा, दाइ कता हो घर यताउता भनेर म्यासेज गरेर अनि मैले फोन नम्बर दिएँ। अनि त्यहाँबाट कुरा भएर हामी यसरी मेरो 31 तारिकको फ्लाइट छ, हामी 4जनाको भनेर भन्यो। अनि मैले भने मेरो वाइफको यस्तो भइरहेको बहिनी नजाऊ है, बुझेर जाऊ भनेको। लास्टमा उनीहरूको पैसा पनि पेमेन्ट सबै भइसकेको कारणले उनीहरू त्यो तारिक 31 तारिक गए। गएर अहिले लगभग 2 हप्ता भयो। 2 हप्तामा तपाईँको जाने बित्तिकै उनीहरूलाई यहाँबाट ब्युटिसियनै भनेर लगाएर छ। अनि उहाँ गएपछि तपाईँको एउटालाई चाहिँ ब्युटी पार्लरमा लगेर, अनि उहाँ ब्युटी पार्लरमा लग्यो, दुई दिनमै निकाल्दैछ फेरि त्यहाँबाट। अनि अब नेपालीहरू प्रायः पढेको हुँदैन न स्टुडेन्टमा यो रोजगार हजुर तालिम पनि हुँदैन।
बोले बोले त तालिम नै हुँदैन, उहाँहरू जानै हुँदैन।
यहाँबाट यिनीहरूले अब ए जे पनि काम पाइन्छ भनेर झुट बोलेर पठायो। अनि तपाईँको उहाँ गएपछि अब न इङ्ग्लिस जानेछ न काम जानेछ, अनि उहाँ न उहाँको भाषा जानेछ, त्यो कारणले त्यो बहिनीलाई पनि काम गर्न सकिन्छ, त्यहाँबाट नि निकाल्दैछ तिमी आफ्नै एजेन्टलाई खोजेर जाऊ भनेर। अनि तपाईँको त्यो बहिनी एक नम्बरमा पऱ्यो, अर्को 3टा बहिनीलाई चाहिँ लगेर तपाईँको होटलको मसाज सेन्टरमा लगाइदिएछ काममा।
स्पा
हजुर हजुर, स्पा मसाज सेन्टर भन्दो रहेछ भन चाहिँ। अनि त्यसमा लगाइदिएछ। अनि तपाईँको त्यो बहिनीहरू चाहिँ ठिकै छ, अब काम राम्रो भयो भने त गरौँ भनेर गरेँ। अनि तपाईँको बेलुका भएपछि चाहिँ त्यहाँको केटाहरू हुन्छ नि त, अब सर्बियन केटाहरूलाई चाहिँ पठाइदिने र क्या मसाज गर्ने भनेर। अनि त्यही हेरेसमेन्ट गर्न खोज्ने। अनि त्यो तिनवटालाई त्यस्तै भयो अरे एकै दिनमा। अनि त्यो कारणले त्यो तिनटै बहिनी चाहिँ तपाईँको त्यहाँबाट राति नै आफ्नो प्याक गरेर राति नै भागेर अनि तपाईँको नुवाकोटकै अरू दाजुभाइ कोही चिनेको थियो होला उनीहरूको, अनि उहाँ उनीहरूसँग सम्पर्क भएर अनि उनीहरू उता गएर बसिरहेको।
उनीहरू पनि पीडित अहिले त्यहाँबाट
अहिले पीडितै हो, भर्खरै म एक हप्ता नि भएन मलाई उनीहरूले फोन गरेको थियो। अब आम युवाहरूलाई के भन्नु मैले, अब म जस्तै यसरी अब किनकि म त अलि बाहिर गएर आएर अनेक थरी बुझेर पनि म त फसेँ भने नेपालमा बसिरहने लगभग विदेशै नगएको मान्छेहरूलाई त खासै थाहा हुँदैन यस्तो बारेमा, हो कि होइन, अवैधानिक वैधानिक के भन्ने थाहा हुँदैन। त्यो कारणले कन्सल्टेन्सी भने चाहिँ मेन भने चाहिँ मैले बुझे अनुसारले चाहिँ यो स्टुडेन्टहरूमा यस्तो यस्तोमा जानको लागि रहेछ, पढेर पढ्नको लागि जाने त्यस्तोमा रहेछ, कन्सल्टेन्सी गर्ने काम रहेछ होइन।
कन्सल्टिङ गर्दैन काम।
अब कसैले पनि म जस्तै युवा अब युवती जो भयो नि बहिनी दिदी बहिनी जे भयो भने होइन, कन्सल्टेन्सी मार्फत चाहिँ रोजगारको सिलसिलामा भनेर चाहिँ कुनै पनि देश नजानु होला, किनकि म चाहिँ फसिसकेँ अलरेडी होइन, फसिसकेँ। मेरो वाइफ पनि अझै उतै छ, अब कन्ट्याक्ट पनि छैन अहिले, त्यो कारणले म पीडितै भइरहेको छु। त्यो कारणले आम अब मेरो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, यो कन्सल्टेन्सीबाट चाहिँ कुनै पनि कन्सल्टेन्सीले विदेश पठाइदिन्छु भनेर अनेक थरी भिसा लागेको देखाउला, यतिजना पठायो भन्नु
यिनीहरूले एयरपोर्टबाट धकाल्ने मात्रै हो भनौँ न, अब सिधा कुरा के।
मैले बुझे अनुसार मलाई परेको पीडा अनुसारले चाहिँ यिनीहरूको काम यही नै रहेछ, किनकि अनेक थरीबाट जताबाट मिलाउँछ मिलाएर बिच एयरपोर्टबाट छिराइदिएपछि सक्यो उनीहरूको।
अब प्रायः जस्तो कन्सल्टेन्सीहरूको धन्दा उहाँले भने जस्तै एक दुईजनालाई राम्रो पनि भएको होला, तर समग्रमा एयरपोर्टबाट धकालिदिने मात्रै हो। त्यहाँ गएर धेरै युवाहरू अलपत्र परेको, यहाँबाट जे भनेको छ त्यो भने जस्तो नभएको, कतिपयलाई युरोपमा पठाइदिए मात्रै पनि भएको छ होइन, त्यहाँबाट ए अरू अरू देश जान पाइन्छ त्यहाँ गएपछि त भन्ने तरिकाले पठाइदिने। तर यहाँबाट लागत तपाईँको कुरा गर्नुहुन्छ भने 6 लाख, 10 लाख, 15 लाख रुपियाँ बराबरको लागत लिएर पठाउने यो विषयवस्तु एकदमै धन्दा नेपालमा चलेको छ। अर्को कुरा भनेको चाहिँ पहिलो कुरा त नेपालको कानुनले यो कुरालाई एक्सेप्टै गर्दैन, कानुनले यो दिएकै छैन कि कुनै पनि कन्सल्टेन्सीलाई वैदेशिक रोजगारीमा पठाउनको लागि। हस् त आजको लागि यो विषयवस्तु विशेष अलर्टसहित तपाईँहरू युवाहरूका लागि विशेष सजेसनसहित कन्सल्टेन्सीबाट जोडिएर वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने एकदमै ध्यान दिनुहोला। तपाईँको रोजगारी, तपाईँको सबै कुराहरू सुरक्षित नहुन सक्छ, साथसाथै तपाईँको आर्थिक जुन खर्च गर्नुभएको छ त्यो पनि सुरक्षित नहुन सक्छ र यो देशमा जुनसुकै युवा जुनसुकै बेला ठगिराखेको हुनसक्छ। यो कुरा ख्याल गरिदिन अनुरोध गरेँ। Thank you.